हेलो सेवानी, हजुरहरू सम्पूर्णलाई फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत गर्दै आज चाहिँ बाई the thumbnail अनि टाइटल पनि तपाईहरुले चाल पाइसक्नुभयो होला हो। आज चाहिँ बाल विकासको पिकनिक है, अनि लास्ट इयर पनि मैले हालेको थिएँ, प्लस आज नै पादा पूजा पनि गरिनुपर्ने भएको छ है। अनि बाल विकासबाट अनि दुईटा प्रोग्राम आज एकैचोटि गर्न गइरहेको छौँ, किनकि बाल विकासको पिकनिक पनि एकदमै पेन्डिङ भइरहेको थियो नि त, अनि त्यही भएर चाहिँ आज नै दुईटालाई एकैचोटि हामीले गरिरहेको छौँ है। आज त्यस्तै भिडियो हुनेछ, हेर्दै गर्नुहोस् होला हो। अनि यहाँ चाहिँ छु म अहिले टेन्ट हाउसमा हो। यहाँ चाहिँ हामी हिजो बेलुका बसेको थियो हो, अनि एकदमै मजा आएको थियो। अनि यहाँ उता छ ब्रिज हो सानोतिनो। अनि अब चाहिँ पादा पूजा स्टार्ट भइसकेको छ हो। अनि खानाहरू पनि बनिँदैछ, म तपाईँहरूलाई देखाउने छु। यहाँ चाहिँ पादा पूजाको लागि स्टार्ट भइसकेको छ हो। यहाँ चाहिँ हाम्रो लुना, यहाँ म तपाईँहरूलाई किचनतर्फ लाँदैछु। किचनमा चाहिँ के के पाक्दैछ। अनि यहाँ हुनुहुन्छ हाम्रो ज्वाइँ। अन्त यहाँ छ हाम्रो न्यु कटेज, तपाईँहरूलाई देखाइरहेको। आउनुहोस् न उता। यहाँ छ हाम्रो किचन। आम्मामा धुवाले त जित्यौँ। केटाकेटीले क्या दामी कभर गरेछ नि त। अन्त
श्री गुरुभ्यो नमः। हरिः ॐ। गणानां त्वा गणपतिगुं हवामहे कविं कवीनामुपमश्रवस्तमं ज्येष्ठराजं ब्रह्मणां ब्रह्मणस्पत आनस् यामि शृङ्गिरिसन्तहस्ते बिभर्षस्तवे शिवाङ्गिरित्रतां कुरु माहि गुंसि पुरुषं जगत शिवेन वचसा त्वा गिरिसाच्च वदामसि यथा नः सर्वमिज्जगदयक्ष्मगुं सुमना असत अध्यवोचदात् कारुण्यभावेन रक्ष रक्ष साईश्वर। हरिः ॐ तत्सत् श्री साईश्वरार्पणमस्तु। ॐ।
मङ्गलचरण गजानन गौरी तनय गजानन। मङ्गल।
र जिल्लाबाट पठाएको विषयमा पनि यहाँहरू सबैले पठन गरेर सुनिसक्नुभयो र भगवान्ले जहिले पनि सिकाउनु भयो मातृदेव भव पितृदेव भव र आफ्नो जन्म दिने माता पिता ईश्वर समान हुन् भनेर, र यही संस्कार यही कल्चर नानीहरूलाई हामीले यहाँनिर श्री सत्यसाई अर्गनाइजेसनले यसरी गराउँदै आएको छ।
हामीले चाहिँ सकेर मिगेलको टर्न। नानी ऊ येल्लो कलर लाउनेलाई बोलाइदिनु त अङ्कललाई।
र तपाईँहरू जति पनि मातापिताहरू यस्तो है बर्खा माझमा पनि उपस्थित हुनुहुन्छ र यहाँहरूप्रति हामी समितिको पक्षबाट कृतज्ञता पनि ज्ञापन गर्दै हामी अब है यहाँ जतिजना पनि यहाँनिर नयाँ अहिले भर्खर आइपुग्नु भएको छ र उहाँहरूको लागि हामी एउटा यो कार्यक्रमलाई हामी यथावतै राख्नेछौँ।
मौसम पनि छ र ठुलोसँग है बिना एक्लै खोलातिर नजाने कोही पनि नानीहरू र एकदमै हामी स्ट्रिक्टली भन्नेछौँ नानीहरूलाई। र
खिरमा चाहिँ के भन्छ, घिउ चाहिँ कति हाल्नुभयो?
यतिको त कसले हालेको छ अहिलेसम्म? लु
हाम्रो सेवा दलहरूले आज किचनमा चाहिँ गरिदिनु भयो एकदमै राम्रोसँगले। अघिको टन्टलापुर घाममा पनि छाना बिनाको चुल्हामा पकाउनु भएकै हो। यहाँ हेर्नुहोस् ल, यो माथि माथि उडिरहेको चाहिँ सबै घिउ हो। यता सर हुनुहुन्छ हो। यहाँ छ आलुदम, यहाँ छ दाल, यहाँ छ राइस। ब्रह्मपूजा गराउनु दादा माथि चढाउनु लानु नि एउटा पत्तामा चढाउनु माथि चढायो यस्तो पत्ताहरूमा।
अँ, के साह्रो आएको ल हौ, जाऊ बोला त त्यहाँ राखेर म त खिर पो खान्छु होला, भातलाई स्किप हालेर
हामीलाई भोक त लाग्दैछ अमिषा, हौ न। यस गर न।
घुमाउँदै गरेकै खिच्नु न। हो त्यस्तै जान्दिनँ म त, यस्तो दिन्छु।
मजाले घुमेको है,
यस्तै जान्दिनँ, यस्तो गरेर कसरी यस्तो गरेर काट्छ कि ऊ। हो त्यस्तै जान्दिनँ, यस्तो गर्नु चाहिँ जान्दिनँ म त।
यो पनि कला हो भन्नु न।
के
त्यसो गरेको न। फोटो खिचौँ आइज यहाँ, यहाँ गर्दैन, यहाँ भिडियो गर्दैन, स्लोमोबाट।
स्लोमोबाट गरिन, उयोबाट गरेँ भिडियोबाट।
द्रिङ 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 गर्दै पो आउँदैछ त।
भ्लग गरेको तपाईँले?
लु रोटी खाऊ है तपाईँको। मैले देखा मात्रै दिएको, यहाँ को को छ खाने भनेर।
पन्तानाको चाहिँ भरे लगाइदिनु।
पन्ता नानाको चाहिँ लगाइदिनुपर्छ भने।
साइराम र है अक्षित राजलाई हामी एउटा सानो यहाँनिर गिफ्ट यहाँनिर दिन लागिरहेको छौँ। र हाम्रो है यहाँनिर हाम्रो सेवा संयोजक श्री है देवकुमार छेत्रीको बाउलीबाट नानीलाई एउटा कक फाइटको यो जुनियरहरूमा है कक फाइट बजाइदिनु होला नानीको लागि। र कक फाइटमा सुजल सुब्बालाई पनि म अगाडि निम्ताउन चाहन्छु।
कक फाइटमा सेकेन्ड के छ, सेकेन्ड उयो गर्दा पनि ठुलो भरत सरको बाहुलीबाट र नानीलाई हामी कङ्ग्रेचुलेसन भन्न चाहन्छौँ र केशव राईलाई पनि अगाडि आइदिन हुन म निवेदन गर्न चाहन्छु। कक फाइटको केही छ? हजुर, कक फाइटको हुन्छ, नानीहरूलाई उयो गर्दाखेरि भइहाल्छ र तपाईँले ताली बजाइदिनु।
हेलो, अब भने चाहिँ म पिकनिकबाट घर पनि आइसकेको छु है। अहिले चाहिँ त्यस्तै 5हरू बज्दैछ बेलुकाको। अनि परसम्म चाहिँ गाडीमा आएँ, त्यहाँदेखिको चाहिँ यहाँ भर्खरै घर आइपुगेको। अनि आजको भिडियो अलिअलि मात्रै गरेँ है, किनकि त्यो टाइम म्यानेजमेन्ट गर्नै मिलेन नि त। अनि नानीहरूको गेम्सहरू पनि थुप्रै थियो, अनि फेरि यता कुद्दा उता कुद्दा हो। अनि अलि अन्त 1 घन्टा जस्तो पौडी खेल्यौँ म। अन्त टाइम त त्यतिकै बित्यो, बिहान त्यस्तै 9:30 बजी स्टार्ट भएको होला हो। अनि अहिले चाहिँ हाम्रो यहाँ इन्जेलिया एकदमै राम्रोसँगले फुलिरहेको छ हो। अनि आजको भिडियोमा यतिमा एन्ड गर्नेछु हो। अनि त्यही भएर चाहिँ कस्तो राम्रोसँगले पिकनिक पनि भयो है। अनि दिनले पनि साथै दियो है। बेलुका अहिले त्यस्तै 3, 3:30तिर चाहिँ हल्का पानी आयो है, अदरवाइज अरू एकदमै दिनले पनि साथ दियो। अनि हस् त, आजको भिडियोमा यतिमा एन्ड गर्नेछु। बाई।